गुरुङ। यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, प्रमुख प्रशिक्षक माधव पोखरेलज्यू, सहायक प्रशिक्षक रञ्जित आचार्यज्यू।
दिवसीय जो हाम्रो 26 गतेबाट 28 गतेसम्म जो हाम्रो कार्यक्रम बोल्ने सम्बन्धी जो प्रशिक्षण चलेको थियो, त्यस प्रशिक्षणमा जो हामीलाई 3 दिनसम्म यति राम्रोसँग जो बोल्नको लागि जो अभ्यास गराइदिनु भयो हाम्रो दुईजना प्रशिक्षार्थीहरूलाई पनि।
दिवसीय छ, आफ्नो ब्यानर आफू कन्फ्युज छ भने एउटा स्क्रिप्ट लेख्ने सजिलो चाहिँ। स्क्रिप्ट बनाउनु भयो भने त्यो स्क्रिप्ट हेरेर पढेको पढेको तपाईँले यहाँ थोरै ग्याप हुन्छ नि, हो यो ग्याप चाहिँ तपाईँले राखेको कपी राख्ने ग्याप राखेको जहिले पनि। जस्तो तपाईँले बोल्न अलिक अप्ठ्यारो हुन्छ भने एउटा कपी लिएर कपीमा नोट गर्ने, नोट गरिसके पछाडि चाहिँ अगाडि थोरै राख्ने अनि अगाडि पछाडि हेर्दै चारैतिर हेर्दै तपाईँले भन्दा चाहिँ बेटर हुन्छ। अथवा तपाईँले पढेको छैन भने आफूलाई कन्फिडेन्ट बनाइदिनुहोस्, म के गर्दैछु, थोरै मिस्टेक हुँदा पनि।
सम्पूर्ण अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि तथा महानुभावहरूलाई राष्ट्रिय गानमा सारिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उठ्न त उहाँहरूलाई थाहा छ। ए हस्, राष्ट्रिय गानमा सबैजना उठेर सारिक भइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमति अनुसार कार्यक्रमलाई मैले अगाडि बढाउन चाहे। प्रमुख अतिथिको आसनमा पोखरा महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राममोहन आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 7 का महिला सदस्य सुनिता सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 7 का सचिव राजेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 7 का एकाउन्टेन्ट वैकुण्ठ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन 3 दिवसीय उद्घोषक तालिमका प्रशिक्षक माधव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन घारीपाटन 7 एकता तमु समाजका अध्यक्ष दुर्गाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन अरुणोदय युवा क्लब घारीपाटन 7 का उपाध्यक्ष घनश्यामज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन पत्रकारज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित सहभागिताहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई यही थाती राख्दै अब भने हामीले कार्यक्रमको सुरुवातमा राष्ट्रिय गानद्वारा कार्यक्रम सुरु गर्नेछौँ। राष्ट्रिय गान गाएर सबैजना आफ्नो स्थानबाट उठेर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिनरात खटिएर एकदम मेहनतको साथ, लगनको साथ हामीहरूलाई यसरी उद्घोषण तालिम दिनुभएका प्रशिक्षकज्यूलाई म विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि हाम्रा वडाका जनप्रतिनिधि आयोजक टिमहरूले हामीलाई सृजनशील नागरिक बनाउनु हुनेछ भन्ने म एकदम पूर्ण आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय 7 नम्बर वडा, जय नेपाल, जय तमाम उपस्थित जनसमुदाय। धन्यवाद।
धन्यवाद प्रेमबहादुर।
सञ्चालिकाज्यूलाई। म सुकुमेरी गुरुङ, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, आदरणीय प्रमुख प्रशिक्षक माधव पोखरेलज्यू, आदरणीय सहायक प्रशिक्षकज्यू रञ्जित आचार्यज्यू र डायसभन्दा अगाडि बस्नुहुने सम्पूर्ण अग्रज र साथीहरू, मिति 2082-2-26 देखि आज 28 गते पोखरा महानगरपालिका वडा नम्बर 7बाट आयोजना गर्नुभएको यस 3 दिवसीय उद्घोषण तालिमको समापन सत्रमा उपस्थित छौँ। सुरुमा म यस तालिमलाई सफल बनाउन यो 3 दिन खटिनु हुनुभएका हाम्रा आदरणीय प्रशिक्षक माधव पोखरेलज्यू र सहायक प्रशिक्षक रञ्जित आचार्यज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको अनुभव, ज्ञान र व्यवहारिक शैलीले सहभागीलाई उद्घोषण कलाको विभिन्न पक्षमा स्पष्ट बुझाइदिएको विश्वास हामीलाई छ। उद्घोषण केवल कार्यक्रम सञ्चालन मात्र नभएर व्यक्तित्व विकास, आत्मविश्वास अभिवृद्धि र प्रभावकारी अभिव्यक्तिको महत्त्वपूर्ण आधार हो। त्यसकारण आज म यस 3 दिवसीय उद्घोषण तालिमको समापन सत्रमा सम्पूर्ण प्रशिक्षार्थीहरूको तर्फबाट यो सुनौलो अवसर पुर्याइदिनु हुने सम्पूर्ण वडा नम्बर 7 का आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई भनाइ यही टुङ्ग्याउँदै माइक हाम्रो कार्यक्रम सञ्चालिकाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ल यहाँहरू अगाडि म दिन्छु। अब ल यहाँ।
किन छाउँछ सम्झना